कहिलेकाहीँ हामी जसलाई निर्दोष ठान्छौँ उही व्यक्ति हाम्रो जीवनको सबैभन्दा ठूलो खतरा साबित हुन सक्छ। एक यस्तो कहानी जहाँ एउटा साधारण देखिने अनाथ बच्चीको आगमनले पुरै परिवारको जीवन बदलिदिन्छ। कहानीको सुरुवात हुन्छ एक डरलाग्दो सपनाबाट, जहाँ एक जोडी अस्पतालमा भौतारिरहेको देख्छौँ। उनीहरू श्रीमान श्रीमती हुन्। श्रीमती केट आफ्नो तेस्रो सन्तानलाई जन्म दिन लागिरहेको हुन्छ। दुखाइ त छँदै थियो, यो सँगै उनी उत्साहित र खुसी पनि थिइन्। उनले अब हुनेवाला बच्चाको नाम समेत राख्न भ्याइसकेका हुन्छन्, जेसिका। जेसिका नाम राख्ने तय भइसकेको थियो। उनलाई व्यथाले च्यापिएसँगै अस्पतालका नर्सले स्ट्रेचरमा राखेर अपरेसन थिएटरतिर लैजाँदै गरेको दृश्य देख्छौँ। यहाँ केटको शरीरबाट अत्याधिक रगत बगेर भुइँ नै रक्ताम्य बनाएको हुन्छ। लाग्छ यसले केही न केही अशुभ सङ्केत दिइरहेको छ। अपरेसन थिएटरमा पुग्छ। त्यहाँको डाक्टरको व्यवहार एकदमै अनौठो किसिमको थियो। यो देखेर अचम्मित हुँदै केटले सोध्छ, यो के भइरहेको छ? त्यहाँ डाक्टरलाई सहयोग गरिरहेको एक नर्सको जवाब यस्तो थियो जुन केटले सुन्नै चाहँदैन थियो अथवा कल्पना गरेकै पनि थिएन। नर्सको जवाब थियो, तपाईँले आफ्नो बच्चा पेटमै गुमाइसकेको छ। सुरुवातमा त केटलाई विश्वास नै हुँदैन, यो कसरी हुन सक्छ? तर सत्य यही थियो। उनी ठुलो स्वरमा चिच्याउँदै डाँको छोडेर रुन थाल्छ। केही छिन अगाडिको उत्साह र खुसी छिनभरमै पीडामा परिणत हुन्छ। केही समयपछि डाक्टरले रगतले लतपतेको बिना सासको बच्चा केटको हातमा थमाउँछ। केट झसङ्ग हुँदै निन्द्राबाट बिउजिन्छ। केटले हरेक रात यही सपना देख्छिन्, कारण यही घटना उनको वास्तविक जीवनमा पनि घटेको थियो। यस घटनाले उनलाई मानसिक रूपमा ठूलो आघात पुर्याएको हुन्छ। उनको जीवनमा कहिले निको नहुने गरी गहिरो चोट पुर्याएको थियो। केट विभिन्न किसिमका औषधि र मदिरा सेवन गरेर दिनहरू बिताउन थाल्छ। यहाँसम्म कि केटलाई यो दुःखबाट मुक्त हुनलाई एक साइकोलोजिस्टको सहारा लिनुपर्ने दिन पनि आयो। डाक्टरले उनलाई यदि आफ्नो पुरानो यादबाट छुटकारा पाउन चाहन्छौ भने एक अनाथ बच्चालाई एडप्ट गरेर हेर, जसले आफ्नो गुमाएको सन्तानलाई भुलाउन काफी सहयोग पुग्नेछ भनेर सल्लाह दिन्छ। तर यस बारेमा सोचेको छैन भन्दा केट त्यहाँबाट निस्केर आफ्नो दोस्रो सन्तान म्याक्सको स्कुलमा पुग्छ। म्याक्स एकदमै चलाख र बुद्धिमानी देखे पनि उनी बोल्न भने सक्दैनन्, हातको इसारामै कुरा गर्छिन्। त्यसपछि केट छोरी म्याक्सलाई लिएर घरतिर जान्छिन्। मानसिक स्थिति ठिक नभएकोले बाटोमा रोड एक्सिडेन्ट हुनबाट बच्दै बच्दै घर पुग्छिन्। दिन सामान्य नै चलिरहेको थियो। उनी पियानोको सोकिन भएकोले पियानो अगाडि बसेर केही म्युजिक प्र्याक्टिस गरिरहेको हामी देख्छौँ। यतिखेर म्याक्स बाहिर बास्केटबल खेलिरहेको आवाजले केटको ध्यान भङ्ग हुन्छ। उनी त्यसपछि बाहिर आएर अहिलेले खेल्न बन्द गर, म पियानो बजाउँदैछु भनेर सम्झाउँछ। ठिक त्यही बेला केटको श्रीमान जोन र उनको ठुलो छोरा डेनिल पनि त्यहाँ आइपुग्छ। अब केट गर्भमै गुमाएको आफ्नी छोरी जेसिकाको ठाउँमा एक अनाथ बच्ची एडप्ट गर्ने बारे सोच्न थाल्छिन्, किनकि उनलाई जेसिकाको यादले नर्मल जिन्दगी जिउन निकै कठिन भइरहेको हुन्छ। हरेक रात त्यही डरलाग्दो सपना आइरहन्छ। पति पत्नी बीच यसबारे छलफल सुरु हुन्छ। केटकी पति जोन आफ्नो श्रीमतीलाई धेरै माया गर्थे। उसले केही नसोची पत्नीको खुसीको लागि बच्ची एडप्ट गर्ने कुरामा सहमति जनाउँछ। त्यसपछि भोलिपल्टै केट र जोन एक अनाथालय पुग्छ। त्यहाँ धेरै अनाथ बच्चा बच्चीहरू थिए। त्यहाँ उनीहरूले वार्डेन एबिगललाई भेट्छ। त्यो एक चिसो ठाउँ थियो जहाँ चारैतिर हिउँले ढाकेको हुन्छ। त्यहाँ धेरै बच्चा बच्चीहरू यताउति दौडिँदै खेलिरहेको हुन्छ। यो सब दृश्य देखेर केट निकै खुसी हुन्छ। त्यसमध्ये जोनको नजर एक 9 सालकी बच्चीमाथि पर्छ, जो एक्लै गीत गाउँदै क्लासरुममा पेन्टिङ गरिरहेको थियो। जोनलाई उनले बनाएको पेन्टिङ साँच्चीकै मनपर्छ। नजिकै गएर कुरा गर्दा पत्ता लाग्छ कि उनको नाम एस्तर हुन्छ। एस्तर पेन्टिङ गर्नमा एक्सपर्ट थिइन् र सोकिन पनि। देख्नमा एकदमै साधारण, नम्र बोली, ज्ञानी र असल। यो सबै गुण देखेर जोन एकदमै इम्प्रेस हुन्छ एस्तरमाथि। एकछिनपछि वार्डेन एबिगल र केट पनि त्यहाँ आइपुग्छ। एस्तरको बोल्ने शैली र पेन्टिङ देखेर केट पनि धेरै खुसी हुन्छ। जोन र केट केही समय एस्तरसँग कुराकानी गर्छ। त्यसपछि एस्तरलाई नै घर लिएर जाने निर्णय गर्छ उनीहरूले। वार्डेन एबिगलबाट आवश्यक पेपरवर्क पुरा गर्छ। पत्ता लाग्छ कि एस्तर रसियाबाट थिइन्। उनकी असली बाउआमाको घरमा आगलागीको कारणले पहिले मृत्यु भएको थियो। त्यही दिनदेखि एस्तर यहीँ हुर्किँदै आएको जानकारी दिन्छ एबिगलले। अन्ततः सोझी र निर्दोष देखिने एस्तरलाई जोन र केटले अनाथालयबाट निकालेर आफ्नो घरतिर लिएर जान्छ। एस्तरलाई आफ्नो परिवारको नयाँ सदस्यको रूपमा पाउँदा केट निकै खुसी थिइन्। घर पुगेर एस्तरको सबैभन्दा पहिला म्याक्ससँग परिचय हुन्छ। त्यसपछि म्याक्सको हजुरआमासँग। परिवारमा सबैजना खुसी थिए, तर डेनिल जोन र केटको पहिलो सन्तान, ऊ बिल्कुलै खुसी थिएन। उसलाई यस परिवारमा एस्तरको प्रवेश मन परिरहेको थिएन। डेनिल एस्तरलाई आफ्नो बहिनी मान्न तयार हुँदैन। परिवारको सबै सदस्य एस्तरसँग समय बिताउन मस्त थिए भने डेनिल आफ्नै तालमा ठुलो म्युजिक गरेर गेम खेल्नमा व्यस्त थिए। डेनिल अलि चञ्चल भएकोले कहिलेकाहीँ साथीहरूसँग घर नजिकै रहेको ट्री हाउसमा गएर अश्लील म्यागजिनहरू हेरेर मस्ती गर्छन्। एस्तर पनि म्याक्ससँग चाँडै घुलमिलिन्छ। यिनी दुई पनि घर बाहिरको हिउँमा खेलिरहेको देख्छौँ। यो देखेर केटलाई लाग्छ अब उनको जिन्दगी पनि सामान्य बन्दैछ। तर थाहा छैन किन हो एस्तर जोन र केटको हरेक सानो सानो क्रियाकलापमाथि गोप्य रूपले नजर राखिरहेको थियो। एक दिन यस्तो पनि आउँछ, केट र जोन सम्भोग गरिरहेको अवस्थामा पनि ढोका ढकढक्याउँदै म एक्लै सुत्नमा डर लाग्यो भन्छ।
भन्दै म ड्याडसँग सँगै सुत्छु भनेर आउँछ। यो कुरा जोन र केटले गम्भीर रूपमा लिँदैन र सँगै सुताउँछ। गम्भीर रूपमा पनि किन लिन्थ्यो र, यो त एक परिवारमा हुने साधारण कुरा त हो। एस्तर जोनलाई अँगालो हालेर सुत्छ। आकाश गडाङ गुडुङ गर्दै रातभरि पानी पर्छ। भोलिपल्ट बिहान जोन आफ्नो अफिसको लागि निस्किन्छ भने केट बच्चाहरूलाई स्कुल पठाउने तयारीमा जुट्छ। त्यहाँ एस्तरलाई देखेर डेनियल र म्याक्स छक्क पर्छ र मजाक उडाउँदै हाँस्छ, किनकि एस्तरले स्कुल ड्रेस नलगाएर फेन्सी ड्रेस लगाएको थियो। यो देखेर केटलाई पनि अजीब लाग्छ र सोध्छन्, के तिमीसँग स्कुल ड्रेस छैन र? जवाबमा एस्तर भन्छन्, छ, तर मलाई यही ड्रेस मनपर्छ, तपाईँले नै भनेको होइन र अरूभन्दा अलगै देख्नुमा केही नराम्रो होइन भनेर। हाँ ठिकै छ भनेर केटले त्यही ड्रेसमा एस्तरलाई स्कुल पठाउँछ। यहाँसम्म त केटलाई यो कुरा साधारण नै लाग्छ। जब एस्तर स्कुलमा पुग्छ सबैजनाले उनको ड्रेसको मजाक उडाउँदै हाँस्न थाल्छ। यो क्षण एस्तरको लागि निकै नराम्रो थियो। त्यसपछि हामी घरको दृश्य देख्छौँ जहाँ एस्तर चुपचाप आफ्नो रुममा भित्रबाट लक गरेर बसेकी हुन्छ। केट गएर 2-3 पटक ढोका नक गर्दा मात्र एस्तरले ढोका खोल्छिन्। एस्तरको यो अनौठो व्यवहार देखेर केटले सोध्छ, तिमीले किन ढोका लक गरेको? एस्तर भन्छिन्, म सधैँ ढोका लक नै गर्छु, म अनाथालयमा पनि यही गर्थेँ। केटले सम्झाउँदै भन्छ, यस घरमा कसैले ढोका भित्रबाट लक गर्न मनाइ छ। एस्तरले यो कुरा बुझ्न त के उल्टो बहस गर्न थाल्छ। त्यसपछि केट एस्तरलाई उनकै हालतमा छोडेर घरको काम गर्नतिर लाग्छ। एस्तरको यस्तो खाले व्यवहारले केटलाई सोच्न बाध्य बनाउँछ, कतै एस्तर मानसिक रूपमा अस्थिर त छैन, मैले कतै एस्तरलाई अडप्ट गरेर गल्ती त गरेन। भोलिपल्टको दृश्य हामी स्कुलमा देख्छौँ जहाँ अरू स्टुडेन्टहरूले यिनी पागललाई हेर न, बाइबल स्कुलमा लिएर आएछ भन्दै मजाक उडाइरहेको हुन्छ। एस्तरको कारणले डेनिलले पनि काफी बेइज्जती सहनुपर्छ साथीहरूबाट। अब डेनिलको एस्तरप्रति घृणा अरू बढ्दै जान्छ। स्कुल छुट्टी भएपछि एस्तर घर आएर केटसँग पियानो सिक्न बस्छ। केट एस्तरको बारेमा अरू धेरै जान्न चाहन्छन्, त्यसैले यही मौकामा उनले घुमाउरो पारामा एस्तरलाई धेरै कुरा सोध्छ, तर एस्तर साधारण जवाब दिएर एउटा पनि कुरा खुलाउँदैन। त्यसपछि केटले फ्यामिली डायरी देखाउँदै फ्यामिलीको बारेमा सबै कुरा बताउँछ, जहाँ जेसिकाको बारेमा पनि उल्लेख थियो। केटले नजिकै जेसिकाको नाममा फुल पनि रोपेको हुन्छ। यसैलाई हेर्दै आफ्नो दुःख भुलाउने गर्थे। यस फुलको बोट केटको लागि धेरै महत्त्व राख्थ्यो र जेसिकाको मृत्यु कसरी भयो, जेसिका हाम्रो लागि के थियो भन्ने सबै कुरा बताउँछ एस्तरलाई। दृश्यमा दुवैजनालाई एकदमै इमोसनल देख्न सकिन्छ। त्यसपछि हामी केट र जोनलाई किचनमा सँगै देख्छौँ। बच्चाहरू सबै सुतिसकेको थियो। देख्नमा लाग्छ जोन र केट इन्टिमेट हुन जाँदैछ। जब उनीहरू इन्टिमेट हुँदै चरम सुखमा पुग्दै थियो, उनीहरूले अचानक देख्छ कि यो सब क्रियाकलाप परबाट एस्तरले हेरिरहेको छ। जोन र केट तुरुन्त अलग हुन्छ र बेडमा गएर सुत्छ। बिहान हुने बित्तिकै केट उठेर सिधै एस्तरको रुममा गएर एस्तरसँग हिजो रातिको घटनाको बारेमा कुरा गर्न थाल्छ। पेन्टिङ गरिरहेको एस्तर त्यस्तो ठुलो केही रियाक्ट गर्दैन। एस्तरले सम्झाउँदै भन्छ, ठुलो मान्छेहरू यस्तो चिज गर्छन् जुन बच्चाहरूले हेर्नु हुँदैन। एस्तरको यस्तो जवाब आउँछ जसलाई सुनेर केट आश्चर्यचकित हुन्छ। उनको जवाब बिल्कुल एक म्याच्योर व्यक्तिको जस्तो थियो। मलाई सबै थाहा छ, यसलाई सम्भोग भनिन्छ जुन सबैले गर्छ। यति सानी बच्चीलाई यस्तो कुरा कसरी थाहा भयो? केटलाई सोच्न बाध्य बनाउँछ। यसबारे केटले पति जोनसँग पनि छलफल गर्छ। सायद एस्तरको दिमागी हालत ठिक छैन कि भनेर साइकाट्रिस्ट कहाँ लिएर जाने कि भनेर प्रस्ताव गर्छ। तर जोन तयार थिएन। सानी बच्ची हो, उनले कहीँ सुनेको होला, मलाई त यस्तो लाग्दैन भनेर अहिले नै साइकाट्रिस्ट कहाँ लिएर जानु उचित हुँदैन। त्यसपछि हामी एक चिल्ड्रेन पार्क देख्छौँ जहाँ धेरै केटाकेटीहरू खेल्दै गरेको हुन्छ। त्यहाँ एस्तर, म्याक्स र उनको ड्याड जोन पनि एक बच्चीको आमासँग कुरा गरिरहेको हुन्छ। एस्तरले त्यहाँ स्कुलमा आफूलाई धेरै मजाक उडाउने र टर्चर दिने एक बच्चीलाई पनि देख्छ। त्यस बच्चीलाई एस्तरले कहाँ कहाँ जान्छ, के के गर्छ सबै नजर राख्न सुरु गर्छ। हेर्दा हेर्दै त्यस बच्ची स्लाइडिङ खेल्न माथि उचाइमा चढ्न थाल्छ। एस्तर पनि उनलाई पछ्याउँदै पछि पछि जान्छ। जब त्यस बच्ची माथि पुगेर स्लाइड मात्र के गर्न खोजेको थियो, एस्तरले पछाडिबाट बेसरी धक्का दिएर सिधा भुइँमा खसालिदिन्छ। त्यस बच्ची भुइँमा रोई कराई गर्न थाल्छ। एस्तर भने फनक्क फर्केर कसैले थाहा नपाउने गरी त्यहाँबाट तल झर्छ। तर यो सब दृश्य म्याक्सले नजिकैबाट हेरिरहेका थिए। यहीँबाट हामीलाई थाहा हुन्छ कि एस्तर कति खतरनाक छ भनेर। बेलुका घरमा सबैजना मौन थिए। केही छिनमा जोनले एस्तरलाई सोध्छ, त्यस बच्चीको ड्याडको भनाइअनुसार तिमीले धक्का दिएको रे नि त हो? तर एस्तरले यो आरोपलाई ठाडै अस्वीकार गर्छ। म्याक्सले पनि आफै चिप्लेर लडेको हो भनेर सत्य खुलाउँदैन। सबैजना खाना खाने बेला डेनियल एस्तरलाई नाना थरी भनेर बहस गर्न थाल्छ। यो कुरा परिवारको कसैलाई मन परिरहेको थिएन। जोन र केटले सरी भन भन्दै डाँटेपछि डेनियल रिसाउँदै आफ्नो रुमतिर जान्छ। भोलिपल्ट जब केट कहीँ बाहिर गएर घर आउँदै उनले यस्तो दृश्य देख्छ जुन एस्तरमाथि केटको शङ्का बढाउनलाई पर्याप्त थियो। केही समय अगाडि पियानो बजाउन बिल्कुलै आउँदैन भन्ने मान्छे अहिले आएर प्रोफेसनल तरिकाले पियानो बजाइरहेको थियो। केट चकित हुन्छ, आखिर किन यति धेरै कुराहरू लुकाउँदैछ एस्तरले, केही त गडबड जरुर छ।
अहिलेसम्मको सबै अजीब व्यवहारहरू केटले पति जोनलाई बताउँछ, तर अझै पनि यो सब मान्न तयार हुँदैन जोन, किनकि उसलाई लाग्छ कि यो सब केटको भ्रम हो। केट पनि विगत केही समयदेखि मानसिक स्वास्थ्यसँग जुधिरहेको थियो। उनी अत्याधिक मदिरा र औषधिहरू सेवन गर्दै आइरहेका थिए। र अर्को कुरा, एस्तर जोनसँग एकदमै नर्मल व्यवहार गर्ने गर्थे। अब केट आफ्नै तरिकाले एस्तरमाथि हर कदमको नजर राख्न थाल्छ। यसैबीच एक दिन अनाथालयको वार्डेन एबिगल केटको घर आउँछ, किनकि उनले पहिले नै एस्तरको अनौठो व्यवहारको बारेमा एबिगललाई फोन मार्फत बताइसकेको थियो। यसैबारे कुरा गर्न त्यहाँ आएकी हुन्छन्। एबिगल भन्छ, सायद एस्तरमै केही खराबी छ। जोनले तुरुन्त सोध्छ, पहिले त तपाईँ भन्नुहुन्थ्यो सबै कुरा ठिक छ, तर अहिले आएर के भन्दै हुनुहुन्छ? एबिगल भन्छ, कुरा यस्तो हो कि एस्तरमा केही समस्या छैन, तर एस्तर जहाँ हुन्छ त्यहीँ समस्या आउँछ। जहाँ कसैले केही चोरी गरिरहेको हुन्छ एस्तर त्यहीँ हुन्छ, र जहाँ दुईजना एक आपसमा फाइट गरिरहेको हुन्छ त्यहाँ पनि एस्तर हुन्छ। यस्तो धेरै घटनाहरू घटिसकेका छन् जहाँ एस्तर हुन्छ। एबिगलले अर्को ठुलो कुरा पनि बताउँछ, जुन आगलागीमा एस्तरको असली बाबुआमाको मृत्यु भएको थियो त्यो आगो दुर्घटनावश लागेको नभएर कसैले लगाइदिएको हो भनेर पत्ता लागेको छ भन्छ। अब यो सब एस्तरले नै गरेको हो त भनेर त्यहाँ छलफल हुन थाल्छ। एबिगल भन्छ, हुन पनि सक्छ, किनकि रिसर्चले यही भन्छ। तर जोन भने अझै एस्तरलाई डिफेन्ड गरिरहेकै थियो। यो सब कुरा एस्तरले एक कुनामा बसेर लुकेर सुनिरहेको हुन्छ। सबै कुरा सुन्ने बित्तिकै एस्तर तुरुन्त माथि गएर म्याक्सलाई भड्काउन थाल्छ कि एक राक्षस जस्तो आइमाई आएर मलाई यहाँबाट लैजाँदैछ, के तिमी मेरो मद्दत गर्न सक्छौ? यता तिनैजना एस्तर जन्मेको हुर्केको ठाउँको बारेमा सबै कुरा पत्ता लगाउनु पर्छ भन्दै छलफल चलिरहेको थियो। यता एस्तर र म्याक्स ब्यागमा केही सामान प्याक गरेर नजिकैको ट्री हाउसमा गएर लुक्ने भन्दै तयारी गरिरहेको हुन्छ। यहाँ अचम्मको कुरा के थियो भने एस्तरले म्याक्सले थाहा नपाउने गरी एक हतौडा पनि ब्यागमा हालेको हुन्छ। यति मात्र कहाँ हो र, एस्तरले म्याक्स मार्फत चाबी लिएर जोनको गन राख्ने बक्स खोल्छ र गन निकालेर म्याक्सतिर ताकेर उल्टो धम्क्याउन थाल्छ। अब हामी बीच जे जे हुन्छ मुख खोलिस् भने मारिदिन्छु। बिचरा म्याक्स चुप हुन्छ र एस्तरले जे भन्यो त्यही मान्नुपर्ने अवस्था सिर्जना हुन्छ। ठिक त्यही बेला एबिगल घरबाट जाँदै गरेको एस्तरले देख्छ। त्यसपछि एस्तरले तुरुन्त म्याक्सलाई तान्दै घरबाट बाहिर निस्कन्छ र एबिगल भन्दा पहिल्यै गएर एक पुलनिर लुकेर बस्छ जहाँबाट एबिगल जानेवाला थियो। केही समयपछि एबिगल गाडी लिएर त्यही बाटो हुँदै निस्कन्छ जहाँ पहिले नै एस्तर र म्याक्स लुकेर बसेको थियो। जब एबिगलको गाडी उनीहरू नजिक आइपुग्न लागेको थियो, एस्तरले एक्कासी म्याक्सलाई रोडमा धकेलिदिन्छ। स्पिडमा रहेको एबिगल झसङ्ग हुन्छ र हतार हतार स्टेरिङलाई अर्कोतर्फ काट्न भ्याउँछ। भाग्यवश 1-2 इन्चले म्याक्स ठुलो दुर्घटना हुनबाट बच्छ। गाडी अनियन्त्रित हुँदै नजिकै रहेको हिउँमा गएर रोक्न पुग्छ। एबिगल डराउँदै तुरुन्त गाडीबाट ओर्लेर म्याक्स भएको ठाउँमा आउँछ। म्याक्स बीच रोडमा रुँदै थियो। एबिगल नजिकै आएर म्याक्सलाई तिमीलाई ठिक त छौ भनेर शरीरतिर छामछाम छुमछुम मात्र के गर्न खोजेको थियो। अचानक पछाडिबाट एस्तर आएर हतौडाले एबिगलको टाउकोमा भयानक प्रहार गर्छ। एबिगल पुर्लुक्क भुइँमा लड्छ र अचेत हुन्छ। त्यसपछि एस्तरले म्याक्सलाई धम्क्याउँदै यसलाई रोडबाट हटाउनमा मलाई मद्दत गर भन्छ। म्याक्ससँग एस्तरलाई मद्दत गर्नुको विकल्प थिएन। दुईजना भएर एबिगलको खुट्टामा समातेर तान्दै रोडबाट केही पर पुर्याउँछ जहाँ चारैतिर हिउँ नै हिउँले ढाकेको थियो। ठिक त्यही बेला परबाट एउटा गाडी आइरहेको एस्तरले देख्छ। उनले तुरुन्त एबिगललाई हिउँ गाडीमा पल्टाइदिन्छ। एबिगल पल्टिँदै पल्टिँदै अलि तल पुग्छ। यतिखेरसम्म परबाट आइरहेको गाडी पनि पास भइसकेको हुन्छ। एबिगल पनि होसमा आउँछ। उनी लर्खराउँदै उठ्ने कोसिस गर्छ, तर त्यस निर्दयी त्यहीँ खडा थिइन्। एस्तरले फेरि हतौडा उठाएर निर्मम तरिकाले लगातार टाउकै टाउकोमा हिर्काइरहन्छ, मानौ वर्षौंदेखि बदलाको आगोमा जलिरहेको थियो जो आज पुरा गर्दैछ। म्याक्सले भने यो सब दृश्य ठुलो ठुलो हेरिरहन्छ। उनले गर्न सक्ने केही थिएन। एबिगलले आफ्नो प्राण त्यागिसकेको हुन्छ र पनि अझै एस्तरले हतौडा एबिगलको टाउकोमा वर्षाउन छोडेको थिएन। अन्तत थकित भएपछि मात्र हिर्काउन बन्द गर्छ र सबै सबुत मेटाउनतिर लाग्छ। रगतले लतपतेको कपडा र हतौडा एक ब्यागमा प्याक गरेर नजिकैको ट्री हाउसमा लुकाउँछ। म्याक्स भने रुँदै थिए। एस्तर फेरि म्याक्सलाई धम्क्याउन सुरु गर्छ। अब यस हत्याको जति भागीदार म छु तिमी पनि त्यत्तिकै छौ। मैले बाध्य भएर एबिगललाई मार्नु परेको हो, किनकि मेरो वास्तविक जीवनको सबै राज उनले खुलाउँदै थियो। म चाहन्छु कि यो घटना हामी बीचमै सीमित रहोस्। मुख खोल्ने बारेमा सोचिस मात्र भने पनि तिम्रो पनि हविगत एबिगलको जस्तै हुनेछ। त्यसपछि हामी जोन र केटलाई एक साइकाट्रिस्ट कहाँ देख्छौँ। उनीहरू एस्तरलाई लिएर त्यहाँ पुगेको हुन्छ। एस्तर यति सातिर थियो कि डाक्टरलाई पनि आफू एकदम ठिक छ भन्ने देखाउनमा सफल हुन्छ। डाक्टरले उल्टो एस्तरसँग धेरै समय बिताउन सल्लाह दिन्छ। यसको मतलब जोनले बुझ्छ कि एस्तर एकदम ठिक छ, बरु केटमै केही गडबडी छ। त्यसको केही समयपछि अनाथालयबाट केटलाई फोन आउँछ। पत्ता लाग्छ कि हिजोदेखि।
एबिगल घर फर्केको छैन। उनीहरू अचम्म हुन्छ। पछि पुलिसबाट खबर पाउँछ कि उनकै घर नजिकबाट एबिगलको लास फेला परेको छ। जोन र केटले केही बुझ्न सकिरहेको हुँदैन कि यो के भइरहेको छ, तनावमा देखिन्छ। अब केट जोनले साथ नदिए पनि एक्लै एस्थरको बारेमा रिसर्च गर्ने ठान्छ। आखिर एस्थर को हो, कहाँबाट आएको, यसको पृष्ठभूमि के हो, यसको जरासम्म पुग्ने अठोट गर्छ। सानो सानो डिटेल्सहरू सङ्कलन गर्न सुरु गर्छ। यसै क्रममा केटले म्याक्स र डेनीलाई पनि सोधपुछ गर्छ कि तिमीहरूसँग केटले कस्तो बिहेभ गर्छ, केही नराम्रो महसुस त गराएको छैन अहिलेसम्म भनेर। तर एस्थरले पहिले नै दुवैजनालाई धम्क्याएको हुनाले म्याक्स र डेनीले केही पनि भन्दैन।